गोर्खा हित सर्वोपरि।
देवकुमार दिदीजीलाई र अब म निम्त्याउँछु कवि डिएन नेपालज्यूलाई। सबैलाई चिया कविताको तर्फबाट हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छौँ र हामीले प्रीति भोजको पनि व्यवस्था गरेका छौँ र केही समयमा सूचना आइन्जेलसम्म हामी दिल खोलेर हाँस्ने र गफ गर्ने यो समयको उपभोग गरौँ भन्ने पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
चारवटा शीर्षक छ मेरो कविताको। पहिला डर। मान्छेलाई निष्क्रिय बनायो, बोल्नै नसक्ने लाटो बनायो। मान्छेलाई निष्क्रिय बनायो, बोल्नै नसक्ने लाटो बनायो, विजयको मुसा बनायो। डर। कर। मान्छेलाई लाचार बनायो, इच्छा विरुद्ध बाँच्न सिकायो। मान्छेलाई लाचार बनायो, इच्छा विरुद्ध बाँच्न सिकायो, नरुचेको घाँस निल्न सिकायो। जसो एक लोभ। लोभ। मान्छेलाई भ्रष्टाचारी बनायो, स्वार्थन्धो र पापी बनायो। मान्छेलाई भ्रष्टाचारी बनायो, स्वार्थन्धो र पापी बनायो, अरूको भाग खोस्ने दानव बनायो। हुकुम। मान्छेलाई आँखा भएको अन्धो बनायो, दासत्वको दस्तुर बनायो। मान्छेलाई आँखा भएको अन्धो बनायो, दासत्वको दस्तुर बनायो, नझुक्ने शिर झुकाइदियो। हस्, यति नै।
मेरो नमस्कार। बरु म कविता भन्दिनँ, तर म एक दुईवटा कुरा भन्छु भानुभक्तको सन्दर्भमा। एउटा चाहिँ भानुभक्तको रोमान्टिक पक्ष यो प्राय लेखिएको छैन किताबहरूमा। त्यो चाहिँ के हो भने भानुभक्तले गजाधर सोतीको बुढीको विषयमा कविता लेखे। त्यो लेख्नुको पछाडि एउटा घटना छ। गजाधर सोती नभएको दिन भानुभक्त गजाधर सोतीको घरमा बास माग्नु गए। साधारण अवस्थामा घरको मालिकले तपाईँलाई बास छैन भन्यो भने कसैले पनि जिद्दी गर्दैन, तर भानुभक्त जस्तो मान्छेले सिकुवासम्म पनि देऊ, पालीसम्म पनि देऊ बास, पालीमा भएन भने रातभरि गएर सामनेको पिपलको रुख मुनि चाहिँ एउटा कुनै रोमान्टिक पक्ष छैन भने चाहिँ मान्छे रातभरि त्यसरी सिक्न बस्नु सक्दैन। र भानुभक्त त्यो गदाधर सोतीको बुहारीसँग चाहिँ उनको लसपस थियो अरे र त्यो बुहारीलाई हेर्नुको निम्ति चाहिँ ससुरो नभएकोमा गएको थियो भन्ने एउटा कुरा हो। त्यो चाहिँ रोमान्टिक पक्ष हो भने अघि प्रवीणजीले भन्नुभयो भानुभक्त त्यो समयको एउटा प्रतीक पनि हुन्। भानुभक्तको जन्म नेपालमा भए पनि भानु जयन्तीको प्रक्रिया दार्जिलिङबाट सुरु भएर त्यसको पछाडि एउटा जातीय कारण छ। त्यो जातीय कारण चाहिँ के थियो भने बङ्गालीहरूले दार्जिलिङको नेपालीहरूलाई चिडाउने गर्थे, तिमीहरूकोमा कोही त्यस्तो वीर पूजा कसको हुन्छ, सबैको पूजा हुन्थ्यो, देउताको पूजा हुन्छ, भगवानको पूजा गर्नेहरू त चलन छ, तर वीर पूजा गर्ने चाहिँ नेपालीमा त्यस बेलासम्म चलन थिएन। र दार्जिलिङमा त्यतिखेरै
जीवनका आधारहरू हुन् र त्यही विषयहरूलाई टिपेर गाउँमै नाचेको धान नाच, रातभरि बिहामा परालमा बिरोलिएको, चिन्तामा आँखा काँचै राखेर उज्यालो पारेको, आगो तात्ता तात्तै खरानी सरी भएका त्यही आफ्नै जीवनका क्षणहरूलाई टिपेर यो धेरै अगाडि मैले प्रवीणजीले बिर्सिनु भयो होला, गेजिङमा पनि यो वाचन गरेको थिएँ एकखेप, र त्यही कवितालाई फेरि तपाईँहरूको समक्ष ल्याउन चाहन्छु। र यो युमा यो कोही होइन, हाम्रो बुढी बोजू हुन्, र बुढी बोजू कोही होइन, हाम्रो देउता हुन्। र देउता हामीले लामो छ जस्तो नमान्नुहोस्, अक्षर ठुलो भएर चाहिँ किताब जस्तो देखिएको, अल्छी मान्नु पर्दैन, आई फर्काउँदा पनि हुन्छ, नकाट्दा हुन्छ। र यो युमा हाम्रो देवी देउता जो हाम्रो चुलो ढुङ्गा चिन्डो, हामीले चढाउने सिन्दुर, ध्वजा पताका, लुगा, र त्यही आधारमा र त्यही विषयलाई नै टिप्ने कोसिस गरेको छु यसमा, र स्वीकार दिनुहोला। युमा मलाई माफ गर है, जीवनका धेरै उकाली ओह्रालीहरू पार गरिसकेपछि मात्र मैले तिम्रा अर्तीहरू बुझ्न सकेँ, मैले तिम्रा भावनाहरू बुझ्न सकेँ। बाल्यकालमा तिमीले सुनाएका ल्यामल्यामे, बनझाक्री र मुर्कुट्टाका कथाहरूले मलाई भाषा, सभ्यता र संस्कृतिको गहिरो दहमा डुबाएछन्। त्यस समय तिम्रा कुराहरू नबुझेर अल्मलिएकी थिएँ, झर्किएकी थिएँ अनि तिमीलाई मनमा नै सरापेकी थिएँ। आउँदैछु, मेरो युमा मलाई शरण देऊ है। मेरो माइती गाउँमा जस्तो यहाँ कहिल्यै जन्ती मलामी र खेतालाहरूको ताँत देखिँदैन।
अर्म पर्म पैँचो पात बोने भुतो केही चल्दैन। हिउँदो लागेपछि लुङजिक लविङ र गेरेथाङबाट जस्तो नगरा र नरसिंहको आवाज आउँदैन। दराप मेली र नम्बुमा धान नाचको स्वर गुन्जे जस्तो यहाँ केही गुन्जिँदैन। लाङ्गाङ र लिङचुङमा जस्तो बलिहाङ पङनामको भेजो लाग्दैन। नगराको तालमा बन्दुक पड्किन्छ। धान नाच र हाकपारेको स्वरमा जिन्दाबाद र मुर्दाबादको नारा गर्जिन्छ। मेरी युमा, सायद तिमीले भनेको दुखिया मुलुक यही हो। तिमीले भनेको चेलीको सराप र आँसु लागेको अभागी मुलुक यही हो। मेरी युमा, मलाई माया गर है। मेरी युमा, प्यारी माया र चिम्सी माया बेसुर भएर, मेरो गाउँका मेरो पहिलाका गाउँले साथीहरूको नाम हो, प्यारी माया पनि छ, चिम्सी माया पनि छ, नामै उनीहरूको रेकर्डेड नाम हो, स्कुलको नाम हो। प्यारी माया र चिम्सी माया बेसुर भएर बरै रोपे पिपलु रोपे सरोसै भनेर, नौडाँडा पारी देउनी बाबु मरोसै भनेर भन्दै लोली मिलाउँथे। तर म आफैलाई मर्न विचारको नौ डाँडा पारी पुगेकी छु। कठै भएर प्यारी माया तिमी मलाई सम्झ है, तिमी मलाई पर्ख है। मेरो युमा, तिमीले मेरो निम्ति हेरिदिएको लक्का जवान सोल्टी साइलो कम्बर भाँची भाँची कति राम्रो नाच्थ्यो नि। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको, बाख्रा चराउन जाँदा मलाई पछ्याउँदै आएछन्। म त डराएकी थिएँ। बेलुकी तिम्रो गुन्युको फेर समात।
गोर्खा हित सर्वोपरि।